हामीले लास्ट क्लासमा हेल्थ केयर म्यानेजमेन्टको म्यानेजमेन्ट र म्यानेजमेन्टको फङ्सनहरूको बारेमा सबै डिटेल स्टडी गरेका थियौँ। अब आजको क्लासमा हाम्रो मोटिभेसन थ्योरीको बारेमा पढ्छौँ है। यो तपाईँको मोटिभेसन यहाँ हेल्थ केयर म्यानेजमेन्टको यो टपिकबाट के तपाईँको इक्जाममा 10 नम्बरको क्वेसन सोधेको थियो कि लास्ट इयरको क्वेसन हो, तपाईँको नर्सिङ अफिसरको क्वेसन हो। इक्जाममा के आएको थियो, what is motivation, यहाँबाट तपाईँको एमसिक्यू सोधेको थिएन। मोटिभेसनतिरबाट लास्ट इयर तपाईँको डाइरेक्ट लङ क्वेसन नै सोधेको थियो 10 मार्कको, जुनमा क्वेसन थियो what is motivation, discuss the measures you could take to motivate nurses in your hospital to enhance job satisfaction and quality of patient care है। एकदम इम्पोर्टेन्ट छ खासमा हेल्थ केयर म्यानेजमेन्ट हाम्रो नर्सिङ फिल्डमा मेनली यस्तै job satisfaction, quality of patient केयरहरू related नै इम्पोर्टेन्ट हुन्छ, त्यही भएर हामीले पढिरहेको हुन्छौँ। अरू यसबाट चाहिँ नि अब घुमाएर इक्जाममा क्वेसनहरू सोध्न सक्छ है, योपालि पनि सोध्न सक्छ यही कुरा, तर अरू तरिकाले सोध्न सक्छ है। त्यही भएर यो तपाईँको यो टपिक इम्पोर्टेन्ट छ है, जुन अब हामी पढ्न गइरहेछौँ मोटिभेसन थ्योरी चाहिँ। अब इक्जाममा यसको एन्सर गर्दाखेरि साउन्ड सुनिरहेछ नि मेरो? अहिले एकचोटि च्याट बक्समा लेखिदिउँ त सुनिरहेछ भनेर। ल, यो एकदम इम्पोर्टेन्ट छ ल मोटिभेसन थ्योरी म अहिले पढाउँछु। आजको लेक्चर एकदम इम्पोर्टेन्ट हुन्छ। तपाईँलाई यहाँबाट सब्जेक्टिभ पनि त्यत्तिकै चान्स हुन्छ। इनकेस इक्जाममा यो पालि सब्जेक्टिभ दिएन भने अब्जेक्टिभमा पनि दुईटा तिनवटा क्वेसन आजको टपिकबाट स्योर कभर गर्छ क्या। हेल्थ केयर म्यानेजमेन्टको सबभन्दा एउटा इम्पोर्टेन्ट एस्पेक्ट आजको क्लास हुन्छ है मोटिभेसन थ्योरिज। अब यो इक्जाममा यो क्वेसनको एन्सर गर्दाखेरि तपाईँले अब यो छ नि के मेजर्सहरू लिनुहुन्छ जब सेटिस्फ्याक्सन र अर्को कुरा गरेको छु क्वालिटी अफ पेसेन्ट केयर, दुईटाको लागि के मेजर्स लिनुहुन्छ भनेर सोधाएको छ। यसमा तपाईँले मोटिभेसन थ्योरिज अप्लाई गरेर एन्सर दिनुपर्छ है। यसमा मेनली तपाईँले दुईटा मोटिभेसन थ्योरी लाएर दिने, कसरी यसको एन्सर गर्ने अब तपाईँहरूले क्लास पछि बुझिहाल्नुहुन्छ है। हामीले टोटल यहाँ हामीले पढ्नुपर्ने भनेको तिनवटा थ्योरी छ मोटिभेसन थ्योरी, जुनमा एकदमै यो दुईटा इक्जामको एन्सर दिँदाखेरि मेनली यही दुईटा कुराको एन्सर दिनुपर्छ है। तपाईँले मोटिभेसन थ्योरीमा मेजर्स लेख्दाखेरि दुईटा थ्योरीलाई इन्क्लुड गर्नु होला है। एउटा मास्लो हायरार्की अफ निड्सको कुरा गर्नु होला, यो थ्योरीलाई एप्लिकेसन गरेर एन्सर दिनु होला, र अर्को हर्जबर्ग टु फ्याक्टर थ्योरी भनेर छ, त्यो थ्योरीलाई पनि तपाईँले त्यो अप्लाइड गरेर एन्सर गर्नुपर्छ है। पेसेन्ट केयरको जुन क्वालिटी अफ पेसेन्ट केयरको कुरा गरेको छ नि, यसमा यो दुवै थ्योरीको एकदम धेरै इम्पोर्टेन्ट रोल हो हेल्थ केयर सेटिङमा। तपाईँहरूले यतिकै पछि एडमिनिस्ट्रेसनतिर पनि छिर्दाखेरि या मास्टर इन हेल्थ केयर म्यानेजमेन्टहरू पढ्दा, एमपिएचहरू गर्दाखेरि तपाईँले हुन्छ नि इक्जामहरूमा इन्टरभ्यूहरूमा क्वेसन सोध्छ कि तपाईँले कसरी अब पेसेन्टको त्यो क्वालिटी केयर अर जब सेटिस्फ्याक्सनहरूको लागि तपाईँले के गर्नुहुन्छ, त्यति बेला तपाईँले जुन नि लाइफ टाइम क्या यो दुईटा थ्योरी एकदमै याद राख्नु क्या। जुन पनि अब हस्पिटल सेटिङको कुरा गर्दाखेरि स्टाफको मोटिभेसनको कुरा होस् भने या पेसेन्ट केयरको कुरा गर्दाखेरि यो दुईटा थ्योरी एकदम इम्पोर्टेन्ट छ। त्यहाँ तपाईँले यो दुईटा थ्योरी अप्लाइड गरेर एन्सर गर्नुपर्छ है। सेम टु सेम यो हाम्रो नर्सिङ अफिसरको इक्जाममा पनि अब नर्सिङ अफिसर भने पनि त्यस्तै हो, म्यानेजेरियल पोस्ट नै भयो, हाम्रो वार्डको एउटा डिपार्टमेन्टको म्यानेजेरियल पोस्ट भयो। त्यही भएर त्यहाँ पनि यही दुईटा कुरा तपाईँले अप्लाई गरेर एन्सर दिनुभयो भने 10 मार्कमा तपाईँलाई त्यति 8 टु 9 एन्सर आउँछ है। त्यो ऱ्यान्डम एन्सर दिनुभन्दा पनि यो थ्योरी लेख्ने र त्यो थ्योरीको एप्लिकेसन गरेर हेल्थ केयरमा कसरी गर्ने, स्टाफमा कसरी गर्ने भनेर त्यसरी एन्सर दिनुभयो भने 10मा तपाईँले 8 टु 9 मार्क्स पाउनुहुन्छ है।
यो दुईटा थ्योरी एकदम इम्पोर्टेन्ट हो। र अस्ति मैले तपाईँहरूको अस्ति नै त्यो नर्सिङ थ्योरी पढाउँदा नै मास्लो हायरार्की अफ निड्स पढाइसकेका छौँ। त्यहाँ त हामीले जस्ट त्यो हामी निड्सको कुरा गरेका थियौँ, तर त्यसलाई हेल्थ केयर म्यानेजमेन्टको एस्पेक्टबाट त्यहाँ डिस्कस गरेका थिएनौँ। त्यो आज हामी हेल्थ केयर म्यानेजमेन्टको एस्पेक्टबाट डिस्कस गर्छौँ है। अस्ति त हामीले नर्सिङ थ्योरीमा जस्ट हामीले नर्सिङ एस्पेक्टबाट मात्र कुरा गऱ्यौँ, तर हेल्थ केयर म्यानेजमेन्टमा हामीले एज अ म्यानेजर टाइपले सोच्नुपर्छ र त्यसमा त्यसकै एकर्डिङ हामीले एन्सर गर्नु पर्यो है। र हर्जबर्ग टु फ्याक्टर थ्योरी, यसमा पनि दुईटा छ, एउटा हाइजिन फ्याक्टर, मोटिभेटर फ्याक्टर। यसको बारेमा नि अहिले म डिटेल्ड तपाईँलाई डिस्कस गर्छु। यो दुईटा थ्योरी एकदम इम्पोर्टेन्ट छ। एज अ म्यानेजर हामीले यो दुईटा थ्योरीमा बेस भएर मेनली काम गर्नुपर्छ। छन त धेरैवटा थ्योरी छ, तर यो मेन दुईटा थ्योरी चाहिँ एकदमै पपुलर थ्योरी छ है हेल्थ केयर म्यानेजमेन्टमा। त्यही कुरा छ। अब मोटिभेसन भनेको के भयो? यो अर्ज भयो, एउटा डिजायर भयो, एसपिरेसन भयो, जुन मान्छेको एउटा बिहेभियर, ह्युमन बिहेभियरलाई एक्सप्लेन गर्छ है मोटिभेसन भनेको। अरू कन्ट्रोल पनि गर्छ कि मान्छेको अब के डिजायर हुन्छ त्यो डिजायरलाई फुलफिल गर्ने एउटा सिग्निफिकेन्ट खालको एउटा बिहेभियर सो गर्छ, अरू बिहेभियर सो पनि गर्छ र त्यो एउटा कन्ट्रोल पनि गर्छ, त्यसैलाई नै मोटिभेसन भनिन्छ। र मोटिभेसनमा हामीले हाम्रो सिलेबसको एकर्डिङ तिनवटा थ्योरी छ पढ्नुपर्ने, जुन एउटा तपाईँको यो मोटिभेसन हाइजिन थ्योरी र यसको अर्को नाम तपाईँको टु फ्याक्टर थ्योरी पनि भनेर भन्छ। यो हर्जबर्गले दिनुभएको छ या अरू हर्जबर्ग टु फ्याक्टर थ्योरी है। यो टिप्नु है तपाईँले, यो मैले भनिरहेको छु नि, मोटिभेसन हाइजिन थ्योरीको अर्को नाम टु फ्याक्टर थ्योरी हो है। इक्जाममा तपाईँलाई कसरी क्वेसन सोध्न सक्छ, जसरी लास्ट इयर त डाइरेक्ट तपाईँलाई सोध्यो जब सेटिस्फ्याक्सन र क्वालिटी अफ पेसेन्ट केयरमा तपाईँले कसरी कुन मेजर्स लिएर इन्हेन्स गर्नुहुन्छ भनेर त्यसरी बिना थ्योरीको सोध्यो नि। तर तपाईँको नेक्स्ट इक्जाममा कसरी सोध्न सक्छ क्वेसन, यो मास्टर्स लेभलमा आइरहेको हुन्छ अनि यो तपाईँको यहाँ पनि सोध्न सक्छ है, ब्याचलर लेभलमा नि सोध्न सक्छ। के भनेर सोध्न सक्छ भनेर जसरी टु फ्याक्टर थ्योरी भनेको के हो र टु फ्याक्टर थ्योरीलाई तपाईँले हेल्थ केयर सेटिङमा र आफ्नो हुन्छ नि जब सेटिस्फ्याक्सन, स्टाफको जब सेटिस्फ्याक्सनमा कसरी युज गर्नुहुन्छ भनेर सोध्न सक्छ है। यसको पनि र मास्लोको पनि यो दुई तरिकाले सोध्न सक्छ। यो इक्जाममा तपाईँलाई डाइरेक्ट टु फ्याक्टर थ्योरी भनेको के हो र टु फ्याक्टर थ्योरीको एप्लिकेसन हेल्थ केयरमा र जब सेटिस्फ्याक्सनमा कसरी गर्नुहुन्छ भनेर लेख्न 10 मार्क्समा आउन सक्छ है। यो र मास्लोको पनि सेम टु सेम त्यस्तै गरेर आउन सक्छ। मास्लो थ्योरी के हो र यसको एप्लिकेसन हेल्थ केयर म्यानेजमेन्ट र जब सेटिस्फ्याक्सनमा कसरी गर्न सक्नुहुन्छ भनेर यसरी क्वेसन आउन सक्छ है। त्यो दुइटा टिप्नु। र थर्ड तपाईँको McGregor theory X and Y छ। यो थ्योरी त्यति इम्पोर्टेन्ट छैन, जस्ट यो यसको बारेमा आयो भने पनि तपाईँलाई जस्ट अब्जेक्टिभमा मात्र आउन सक्छ यहाँबाट। मेन भनेको माथिको दुईटा थ्योरी छ। फर्स्टमा अब हामी मास्लो हायरार्की अफ निड्सको पढ्छौँ है। यो थ्योरीमा अहिले म धेरै डिस्कस गर्दिनँ, यो थ्योरी तपाईँहरूलाई थाहा नै छ। अरू यसको जस्ट म एप्लिकेसन पार्टलाई मेन फोकस गर्छु। यो जस्ट हजुरहरूलाई अस्तिको क्लासमा पढाएकै थिएँ, समराइज गरिदिइरहेको छु मास्लोको थ्योरीको निड, मास्लो हायरार्की अफ निडको। लोवर लेभल भनेको तपाईँको फिजियोलोजिकल निड्स भनेको लोवर लेभल निड्स हो। फर्स्टमा त्यो सेटिस्फाई भएपछि बल्ल हायर लेभल अफ निडमा मान्छे जान्छ है। त्यो हामीले कि पेसेन्टको साइडबाट हेरेको थियौँ है। पेसेन्टलाई फर्स्टमा फिजियोलोजिकल निड्स पुरा भएपछि बल्ल सेफ्टी एन्ड सेक्युरिटी निड हुन्छ, त्यसपछि लभ एन्ड बिलोङ्गिङको हुन्छ, त्यसपछि सेल्फ इस्टिमको कुरा गरेका थियौँ, फेरि सेल्फ एक्चुअलाइजेसन। यो हाम्रो हस्पिटल सेटिङमा एज अ स्टाफ अरू हामी पेसेन्टसँग कोरिलेट गरेर मास्लो हेरार्की अफ निड्सको कुरा गरेका थियौँ, एउटा पेसेन्ट या एउटा इन्डिभिजुअलको बारेमा भनेर हामीले कुरा गरेका थियौँ। र हामीले अहिले के पढिरहेछौँ, हेल्थ केयर म्यानेजमेन्ट। अब त्यसको एस्पेक्टमा हामीले इक्जाममा अब सोध्न के सक्छ तपाईँलाई कि मास्लो थ्योरी तपाईँले कसरी क्वालिटी अफ पेसेन्ट केयर र यसमा क्वालिटी अफ पेसेन्ट केयरमा र जब सेटिस्फ्याक्सनमा कसरी युज गर्नुहुन्छ। सेम टु सेम जब सेटिस्फ्याक्सनमा पनि त्यसरी नै कुरा लिङ्क गर्ने हो है। यो थ्योरीको बारेमा त थाहा छ तपाईँहरूलाई, म यसमा डिस्कस गर्दिनँ, डाइरेक्ट एप्लिकेसन पार्टमा आएँ है। अब हेल्थ केयर सेटिङको कुरा गर्दाखेरि फिजियोलोजिकल निड्समा के हुन्छ? हामीले फर्स्ट अब त्यसमा त हामी यो पेसेन्टवाला भइहाल्यो। हेल्थ केयरमा यहाँ हेल्थ केयर प्रोभाइडरको कुरा, जब सेटिस्फ्याक्सनको कुरा गर्दाखेरि हाम्रो फिजियोलोजिकल निड्स के भयो? अब जुन हाम्रो स्टाफ, अब यहाँ हामीले स्टाफको पर्सपेक्टिभबाट सोच्ने हो है। त्यतातिर हामीले के हेल्थ केयरमा पेसेन्ट सेटिस्फ्याक्सनको हिसाबले सोचिरहेको थियौँ त त्यहाँ हामीले फिजियोलोजिकल निड्सको हङ्गर, फुड, वाटर, एयरको कुरा गरेका थियौँ। ठ्याक्क अब स्टाफतिरको पर्सपेक्टिभबाट कुरा गर्दाखेरि यसमा हाम्रो के हुन्छ? एडिक्वेट स्यालेरीको बारेमा, बेनिफिट्सको कुराहरू, वर्किङ इन्भाइरोमेन्टहरूको कुरा फिजियोलोजिकल निड्सले गर्छ है। उसको अब बेसिक निड फुलफिल हुनको लागि जुन फुड हुन्छ नि, फिजियोलोजिकल निडमा के भयो? खाना, त्यो फुड, एयर, वाटर, यो सबै क्लोदिङहरू सबै त्यो मा पर्यो है फिजियोलोजिकल निड्समा। अब त्यो कसरी फुलफिल हुन्छ? त्यसको लागि जुन स्टाफ छ त्यसको एडिक्वेट स्यालेरी हुनु पर्यो। अरू त्यहाँ फुड, एयर, वाटरहरूको लागि के भयो? कम्फर्टेबल इन्भाइरोमेन्टहरू हुनु पर्यो। त्यो सबै केमा पर्छ? फिजियोलोजिकल निड्समा पर्छ। त्यो फिजियोलोजी त्यही कुरा छ यहाँ है। Employment need basic compensation that allow them to meet their physiological needs है। अब फिजियोलोजिकल निड्स स्टाफको कसरी मिट हुन्छ? फुड कहाँबाट, त्यो त किन्नु पर्यो, त्यसको लागि त एडिक्वेट स्यालेरी हुनु पर्यो है। त्यो कुराहरू आयो। स्टाफको लागि एडिक्वेट स्यालेरी छ, बेनिफिट छ, कम्फर्टेबल वर्किङ इन्भाइरोमेन्ट छ भने त्यसको के हुन्छ? फिजियोलोजिकल निड्स मिट हुन्छ है। अब फिजियोलोजिकल निड्स मिट भएपछि के आउँछ? सेफ्टी निड्सको कुरा आउँछ है। अब यसमा सेफ्टी निड्सकोमा के हुन्छ? स्टाफलाई अब इन्सुरेन्सहरू हुनु पर्यो। उसको सेफ्टी निड्स मिट हुनको लागि, जब सेटिस्फ्याक्सनको लागि के हुनु पर्यो? सेफ्टी निडमा हेल्थ इन्सुरेन्स हुनु पर्यो, जब सेक्युरिटी हुनु पर्यो, सेफ वर्किङ इन्भाइरोमेन्ट हुनु पर्यो। अनि इनकेस यो सबै जुन अर्गनाइजेसनमा मिट भइरहेछ भने त्यसको स्टाफको के हुन्छ? सेफ्टी निड्स मिट हुन्छ, जसले उसलाई सेकेन्ड लेभलको जब सेटिस्फ्याक्सन हुन्छ। त्यसपछि लभ एन्ड बिलोङ्गिङ निड्सको कुरा आउँछ क्या। त्यसमा के छ? Employee are motivated by positive social interaction है। अब वर्क इन्भाइरोमेन्टमा हुन्छ नि, अब इनकेस वर्किङ कल्चरहरू, त्यहाँ टिमहरू, टिम वर्क छैन, राम्रो कम्युनिकेसन छैन, स्टाफ स्टाफ बिचमा राम्रो इन्टरेक्सन छैन भने स्टाफ बर्न आउट हुनसक्छ, उसलाई डिससेटिस्फ्याक्सन हुनसक्छ है। त्यही भएर एज अ म्यानेजर हामीले के हेर्नु पर्यो कि लभ एन्ड बिलोङ्गिङ निड्स स्टाफको फुलफिल भइरहेछ कि छैन। इनकेस फुलफिल भइरहेको छैन भने त्यसको माथि वर्कआउट गर्नु पर्यो है। र त्यसपछि हामीले के हेर्नु पर्यो? यो सेल्फ इस्टिम निड्स है। यसमा अब स्टाफको हामीले म्यानेजर भएपछि त हाम्रो हरेक एस्पेक्टमा सोच्नु पर्यो नि, हाम्रो स्टाफको के भइरहेको क्या हरेक कुरा, उसको फिजियोलोजिकल निड्सको बारेमा, उसको सेफ्टी निड्सको बारेमा, उसको लभ एन्ड बिलोङ्गिङ निड्सको बारेमा, उसको सेल्फ इस्टिम निड्समा अब उसलाई हुन्छ नि रिकग्नाइजेसन, प्रमोसनहरू दिने, रिवार्डहरू दिने, केही राम्रो काम गर्यो भने उसलाई एउटा एक्नोलेजमेन्टहरू गरिदिने, पब्लिक एक्नोलेजमेन्ट, त्यसले गर्दा उसको सेल्फ इस्टिम निड्स फुलफिल होस् भनेर, अरू ऊ जहिले आफ्नो वर्कमा मोटिभेटेड रहोस्, प्रोडक्टिभ रहोस्, लोयालिटी मेन्टेन होस् भनेर त्यसको लागि self esteem needs as a manager हामीले हेर्नुपर्छ है स्टाफको जब सेटिस्फ्याक्सनको लागि। यो निड भएपछि अर्को हाम्रो सेल्फ एक्चुअलाइजेसनको लागि कुरा आउँछ है। अब यसमा सेल्फ एक्चुअलाइजेसन भनेको अब जुन इम्प्लोइजहरू छ त्यसलाई पर्सनल ग्रोथ एन्ड प्रोफेसनल डेभलपमेन्टहरूको लागि अपर्च्युनिटिजहरू दिनु पर्यो है। लाइक ट्रेनिङ, अब जसरी अङ्कोलोजी डिपार्टमेन्टमा काम गरिरहेछ भने आफ्नो एज अ इन्चार्ज भएर आफ्नो स्टाफहरूको नामहरू ट्रेनिङहरूको लागि केही केही पठाइदिनु पर्यो माथितिर कि हाम्रो यहाँ यो डिपार्टमेन्टमा अङ्कोलोजीको केही रिलेटेड, अब सेफ्टी रिलेटेड या किमोथेरापीहरूको रिलेटेड ट्रेनिङहरू चाहियो, उसको लागि लर्निङ अपर्च्युनिटीहरू दिने, जसले उसको सेल्फ एक्चुअलाइजेसन निड्स मेन्टेन होस् र त्यसले उसको जे नि त्यो प्रोडक्टिभ मोटिभेटेड होस् भनेर हुन्छ है। यसमा हाम्रो त्यो हामी जब लेख्दाखेरि एप्लिकेसन यसको जब सेटिस्फ्याक्सनको लागि कुरा गर्दाखेरि हामीले यो सबै निडमा योहरूको कुरा गर्नु पर्यो है। फिजियोलोजिकल निडमा के कुरा गर्नु पर्यो? यहाँ एयर वाटरको कुरा गर्नु भएन है। त्यो फुड, एयर, वाटर हामीले कुनमा त्यो पेसेन्टको कुरा गर्दाखेरि हामीले फुड, एयर, वाटरको कुरा गर्छौँ है। फिजियोलोजिकल निडमा डाइरेक्ट हामीले के कुरा गर्ने? Adequate salary, benefit, comfortable working environment हुनुपर्छ स्टाफको लागि, त्यो कुरा गर्नु पर्यो। सेकेन्ड, हाम्रो यसमा सेफ्टी निडको कुरा गर्दाखेरि हामीले job, health insurance, job security, safe working environment हुनुपर्छ भन्ने कुरा राख्नु पर्यो। र लभ एन्ड बिलोङ्गिङ निडमा कुरा गर्दाखेरि हामीले सोसल इन्टरेक्सनहरू, टिम वर्कको कुराहरू, कम्युनिकेसनहरू, आफ्नो त्यो टिम मेम्बरहरूमा त्यो कुरा लेख्नु पर्यो। र सेल्फ स्टिममा कुरा गर्दाखेरि अवार्ड, प्रमोसन, पब्लिक एक्नोलेजमेन्ट इम्प्लोइलाई दिनु पर्यो भनेर सेल्फ स्टिममा कुरा गर्नुपर्छ। र अर्को हाम्रो सेल्फ एक्चुअलाइजेसनमा इम्प्लोइलाई ट्रेनिङहरू, अपर्च्युनिटिजहरू, पर्सनल ग्रोथ एन्ड प्रोफेसनल डेभलपमेन्टको लागि दिनुपर्छ भनेर यो पाँचैवटा पोइन्ट लेख्ने र पाँचै पोइन्ट पाँचवटामा यो यो पोइन्टहरू लेख्नु पर्यो है। मैले जुन अहिले भने नि, यो सबै पोइन्टहरू लेख्नु पर्यो। म यहाँ हाइलाइट नै गरिदिन्छु है। यो कुराहरू इन्क्लुड गर्नु पर्यो है। स्टाफलाई जब सेटिस्फ्याक्सनको लागि हामीले यो पोइन्टहरू इन्क्लुड गर्नु पर्यो है एक्जाममा नछुटाइकन। यहाँ फेरि फुड, एयर, वाटरको कुरा स्टाफको वालामा नलेख्नु है, नत्र तपाईँको एन्सर काटिन्छ है। यहाँ मैले हाइलाइट नै गरिदिरहेको छु। हेल्थ इन्सुरेन्स यहाँ हाइलाइट पनि गरिदिएँ है मैले। यो पोइन्टहरू अब बाँकी ल्याङ्ग्वेजको कुरा हो, तपाईँले लेख्नु है, तर यो पोइन्टहरू नछुट्याउनु होला लेख्दाखेरि। इम्प्लोयर मोटिभेटेड बाई सेल्फ स्टिममा कुरा गर्दाखेरि यो हाइलाइट गरेको पोइन्ट हजुरहरूले एन्सर लेख्दाखेरि नछुट्याउनु है। हामीले अब मास्लोको ठ्याक्क पोइन्ट ए लेख्ने, physiological safety, love and belonging, self esteem, self actualization, तर यो पोइन्टभित्र हामीले जब सेटिस्फ्याक्सनको लागि यो कुराहरू गर्नु पर्यो है। यो हाइलाइट गरेको पोइन्टहरू मिस नगरेर। खासमा एन्सर यही खोजेको क्या। यो कुरा हेल्थ केयर प्रोभाइडरको कुरा भयो है, त्यसमा जब सेटिस्फ्याक्सनको। र हाम्रो हेल्थ केयरमा भन्नाले यहाँ अब हाम्रो कुरा भयो क्वालिटी अफ पेसेन्ट केयरको कुरा है। क्वालिटी अफ पेसेन्ट केयरमा जुन हामीले पढाएको छौँ थ्योरी, त्यही कुरा इन्क्लुड हुन्छ है। फिजियोलोजिकल निड्समा hydration, nutrition, sleep, pain management योहरू कुरा गर्ने। इन्भेस्ट पेसेन्टको अब यो निड मेन्टेन भएपछि बल्ल सेफ्टी निडको कुरा गर्ने। सेफ्टी निडमा प्रिभेन्ट फल अर इन्फेक्सनहरूको कुरा यसको सेफ्टी निड्समा कुरा आउँछ। लभ एन्ड बिलोङ्गिङ निड्समा उसको फ्यामिली इन्भल्भमेन्ट, डक्टर पेसेन्ट रिलेसनसिपहरूको कुरा लभ एन्ड बिलोङ्गिङमा भयो। सेल्फ स्टिम निडमा अब त्यो पेसेन्ट छ, उसलाई अब ट्रिट विथ रेस्पेक्ट गर्नु पर्यो, उसको पोजिटिभ फिडब्याकहरू दिनु पर्यो, त्यस्तो टाइपको कुराहरू। सेल्फ स्टिम, उसको सेल्फ वर्थहरू इन्हेन्स गर्ने, उसको यो कुराहरू सेल्फ स्टिममा आउँछ। र सेल्फ एक्चुअलाइजेसनमा उसको पर्सनल फुलफिलमेन्ट को कुराहरू आउँछ, जुन हामीले पढाएको थियौँ नर्सिङ थ्योरीमा, त्यो कुरा हाम्रो health care aspect, quality of patient केयरमा कुरा गर्दाखेरि त्यही कुराहरू इन्क्लुड गर्ने हो। तर हेल्थ केयर प्रोभाइडरको कुरा गर्दाखेरि हामीले फिजियोलोजिकल निडमा स्यालेरी, बेनिफिट, कम्फर्टेबल इन्भाइरोमेन्टको कुरा गर्ने, सेफ्टी निडमा stable job, health insurance, job security, safe working इन्भाइरोमेन्टको कुरा गर्ने, लभ एन्ड बिलोङ्गिङ निडमा कल्चर अफ टिम, त्यही थिम त्यही हो। अब त्यो थिममा हामीले एज अ इम्प्लोइको लागि सोचेर त्यो पोइन्टहरू इन्क्लुड गर्नु ल, यहाँ हाइलाइट गरेको पोइन्टहरू। यो क्लियर भयो मास्लोको? क्लियर भयो भने यसो च्याट बक्समा लेख्नु ल, क्लियर भयो। यहाँबाट एकदमै है, यहाँबाट एकदम यो इम्पोर्टेन्ट हो। यसो च्याट बक्समा लेख्नु त क्लियर भयो भनेर, छैन भने म फेरि रिपिट गरिदिन्छु।
है। यो इम्पोर्टेन्ट छ, यो दुईटा थ्योरी एकदम इम्पोर्टेन्ट छ। तपाईँलाई यो दुईटा थ्योरीबाट थ्री टाइप्सले क्वेसन सोध्न सक्छ। एउटा जुन लास्ट इयर इक्जाममा थ्योरीको नाम नसोधेर डाइरेक्ट मेजर सोध्यो क्या, तपाईँलाई क्वालिटी अफ पेसेन्ट केयर र जब सेटिस्फ्याक्सनको लागि के मेजर्स लिनुहुन्छ। अब त्यसमा ऱ्यान्डम एन्सर सिधै लेख्नुभयो भने तपाईँले 10मा 3-4 मार्क्स मात्र दिन्छ है। ऱ्यान्डम एन्सर दिनुभयो भने त्यहाँ तपाईँले अब डाइरेक्ट मतलब त्यसरी जब सेटिस्फ्याक्सन र क्वालिटी पेसेन्ट केयरको सोद्धा त्यसमा तपाईँले मास्लो थ्योरी र हर्जबर्गको टु फ्याक्टर थ्योरीको कुरा गरेर त्यहाँ तपाईँले यता हेल्थ केयर प्रोभाइडरको एस्पेक्टले र हेल्थ केयरमा को एस्पेक्टमा एप्लिकेसन भनेर लेख्नुभयो भने उनीहरूले 10मा तपाईँले मजाले 8-9 पाउनुहुन्छ है त्यसरी सोध्यो भने। अरू डाइरेक्ट इक्जाममा सोध्न पनि सक्छ है, डाइरेक्ट मास्लोको थ्योरी के हो र मास्लोको थ्योरी तपाईँले health care and health care प्रोभाइडरमा कसरी एप्लाई गर्नुहुन्छ या job satisfaction quality of patient केयरमा कसरी अप्लाई गर्न सक्नुहुन्छ त्यसरी सोध्न सक्छ। र अर्को हर्जबर्गको टु फ्याक्टर थ्योरी है, हर्जबर्गको टु फ्याक्टर थ्योरी के हो र त्यसको एप्लिकेसन तपाईँले quality of patient care and यता जब सेटिस्फ्याक्सनमा कसरी गर्नुहुन्छ भनेर सोध्न सक्छ है। यो तपाईँहरूलाई क्लियर भयो यसको मतलब। र अब हामी सेकेन्ड थ्योरी पढ्छौँ। यो पनि जति मास्लो इम्पोर्टेन्ट छ सेम टु सेम त्यति नै इम्पोर्टेन्ट थ्योरी है हर्जबर्गको, त्योभन्दा धेरै नै भनौँ इम्पोर्टेन्ट हो, मास्लोभन्दा पनि धेरै इम्पोर्टेन्ट। हेल्थ केयर म्यानेजमेन्टको एस्पेक्टले हेर्दाखेरि हर्जबर्ग थ्योरी तपाईँलाई मात्र हेल्थ केयर मतलब हस्पिटलमा मात्र होइन, हस्पिटल छोडेर जुन पनि अर्गनाइजेसनको लागि हर्जबर्ग मोटिभेसन थ्योरी एकदमै धेरै इम्पोर्टेन्ट छ है। हामीले हेल्थ केयर छोडेर अरूतिरको पनि एस्पेक्टले हेर्दाखेरि हर्जबर्ग मोटिभेसन थ्योरी हरेक सेक्टरमा चाहिन्छ, हेल्थ केयर होस्, म्यानेजमेन्ट, इन्जिनियरिङ, जुन पनि सेक्टरको फिल्डमा जुन पनिमा है अर्गनाइजेसन छ भने त्यहाँ हर्जबर्गको मोटिभेसन थ्योरी जब सेटिस्फ्याक्सनको लागि एकदमै त्यो अप्लाई गर्नै पर्छ है। अब यो हर्जबर्ग टु फ्याक्टर थ्योरी छ, यसको अर्को नाम मोटिभेसन हाइजिन थ्योरी पनि भनिन्छ है। यो थ्योरीलाई फर्स्टमा तपाईँलाई म जिस्टमा पहिला सम्झाइदिन्छु, तर त्यसपछि स्लाइडको कुरा गर्छु। यसमा तपाईँलाई यो मोटिभेसन हाइजिन थ्योरी छ, दुईटा फ्याक्टरको कुरा गरिरहेको छ, त्यही भएर यसको टु फ्याक्टर थ्योरी पनि भनिन्छ है यसलाई। अब मोटिभेसन र हाइजिन भनेको के हो पहिला त्यो कुरा बुझौँ है। हाइजिन फ्याक्टर भनेको यसमा यो एक्सट्रेन्सिक फ्याक्टर्सको कुरा गर्छ र मोटिभेटर्स भनेको इन्ट्रेन्सिक फ्याक्टर्स है। अब एक्सट्रेन्सिक फ्याक्टर र इन्ट्रेन्सिक फ्याक्टर कुन एस्पेक्टमा हामी कुरा गर्दैछौँ, हामी यहाँ जब सेटिस्फ्याक्सनको कुरामा गर्दैछौँ है। एक्सट्रेन्सिक फ्याक्टर जसरी हामी एउटा इक्जाम्पलले बुझौँ है, जस्तै हामी कुनै पनि अर्गनाइजेसनमा काम गर्दाखेरि या कोही पनि इम्प्लोइले काम गरिरहेछ भने त्यहाँ अब उसको जुन हुन्छ नि भित्रबाट जब सेटिस्फ्याक्सन त अब त्यही हुन्छ, दुईटा कुराले हुन्छ मान्छेलाई। एउटा त म यहाँ काम गर्छु किनभने यहाँ राम्रो स्यालेरी पाउँछ, जब सेक्युरिटी छ, त्योहरू मतलब जुन बाहिरको फ्याक्टरहरूको कुरा गर्छ क्या, त्यो भएर म मोटिभेटेड भएर म यहाँ काम गरिरहेको छु, मलाई राम्रो स्यालेरी पाइरहेछ, यहाँ जब सेक्युरिटी छ, राम्रो वर्किङ इन्भाइरोमेन्ट छ, त्यही भएर म काम गर्दैछु। अरू अर्को जब सेटिस्फ्याक्सन के हुन्छ मान्छेलाई, स्यालेरी नराम्रो पाए नि, जब सेक्युरिटीहरू नराम्रो भयो नि, तर त्यहाँ लर्निङ अपर्च्युनिटिज, आफ्नो पर्सनल ग्रोथ राम्रो हुन्छ भने मान्छेले त्यहाँ काम गर्छ है। अब के भयो, दुवैतिर त काम गर्छ, दुवैतिर जब सेटिस्फ्याक्सन छ, तर एउटातिर के छ, बाहिरको फ्याक्टरहरूले गर्दा उसलाई मोटिभेसन छ जबको लागि, स्यालेरीको कुरा, जब सेक्युरिटीहरू राम्रो भएर चाहिँ नि बाहिर बाहिरको फ्याक्टर है, उसको भित्रबाटको होइन बाहिरको फ्याक्टर, स्यालेरीको कुरा छ, वर्किङ इन्भाइरोमेन्ट, जब सेक्युरिटी, त्यस्तो त्यस्तो कुराले गर्दा ऊ मोटिभेटेड भएर काम गरिरहेछ। अरूतिर के छ, केही राम्रो छैन तर उसको पर्सनल ग्रोथ, उसलाई काम गर्न पाएको छ, सिक्ने अपर्च्युनिटिज पाएको छ, त्यो भएर ऊ ह्याप्पी भएर काम गरिरहेको हुन्छ है। त्योहरू जुन छ त्यो भित्रको कुरा भयो नि त, उसको पर्सनल ग्रोथ यस्तो कुराहरू त सबै हाम्रो भित्र मनको कुरा भयो, त्यो त बाहिर देखिँदैन नि। बाहिर हेर्ने मान्छेले भन्छ कि ए थोरै पैसामा पनि किन काम गर्छेस्, किन फ्रीमा भोलिन्टियरिङ गरेको? तर उसको त खासमा मोटिभेटिङ फ्याक्टर के हुन्छ? उसको मेन आफ्नो पर्सनल ग्रोथ, उसलाई जुन हुन्छ नि अचिभमेन्टहरू पाइरहेको हुन्छ, त्योहरू मेन हुन्छ। त्यसको लागि इन्ट्रेन्सिक फ्याक्टर भनिन्छ है। त्यही कुरा हो कि मोटिभेसन हाइजिन थ्योरी। हर्जबर्गले खासमा त्यही कुराहरू इन्क्लुड गर्नुभएको छ आफ्नो थ्योरीमा है, कि स्टाफलाई मोटिभेसन दुईटा कुराले हुन्छ। उहाँले भन्नुभएको छ, मोटिभेसन फ्याक्टर हुन्छ र अर्को हाइजिन फ्याक्टर हुन्छ। मोटिभेसन फ्याक्टरमा उहाँले इन्ट्रेन्सिक कुराहरू गर्नुभयो, जुनमा तपाईँलाई अचिभमेन्टहरूको कुरा, पर्सनल ग्रोथहरूको कुरा गर्नुभयो र अर्को हाइजिन फ्याक्टरमा उहाँले बाहिरको कुराहरू गर्नुभयो, जसरी salary, job security, working environment, external फ्याक्टरहरूको कुरा गर्नुभयो है। अनि यसमा के हुन्छ तपाईँलाई, यसमा एक्सट्रेन्सिक फ्याक्टरमा कि यो अब इनएडिक्वेट या हुन्छ नि एब्सेन्ट भयो भने हाइजिन फ्याक्टर यो के हुन्छ कि डिससेटिस्फ्याक्सन क्रिएट गर्छ है स्टाफमा। बट हुन्छ नि यो मोटिभेटर फ्याक्टर कहिले पनि त्यो घटाउनु हुन्न क्या। मोटिभेटर फ्याक्टर एकदम धेरै इम्पोर्टेन्ट हुन्छ। इनकेस मोटिभेटर intrinsic factor छैन भने त्यहाँ स्टाफको टर्नओभर धेरै हुन्छ है। र हाइजिन फ्याक्टर छ, यो एब्सेन्ट भयो या इनएडिक्वेट भयो भने यसले स्टाफलाई पनि, यसले पनि हुन्छ नि डिससेटिस्फ्याक्सन त गराउँछ, तर हुन्छ नि यो त्यति मोटिभेसनको लागि एकदम धेरै नै इम्पोर्टेन्ट छैन है। भन्नाले हाइजिन फ्याक्टर भन्दा मोटिभेटर फ्याक्टर इम्पोर्टेन्ट हो भन्न सिम्पली भन्न त्यो खोजेको क्या। हाइजिन फ्याक्टर भन्ने कुरा तपाईँलाई एउटा अर्गनाइजेसनलाई स्मुथली चलाउन, टर्नओभरहरू कम गर्नको लागि यसलाई नेग्लेक्ट गर्दा राम्रो राम्रो हुन्छ। तर यो मोटिभेटर फ्याक्टरमा केही पनि चेन्जेस गर्यो या केही पनि त्यो हुन्छ नि बिगाऱ्यो भने टर्नओभर एकदम झन् धेरै भइदिन्छ र हाइजिन फ्याक्टरले त्यति इन्फ्लुएन्स गर्न सक्दैन। गर्न त दुवैले गर्छ, तर हाइजिनले धेरै गर्न सक्दैन। मोटिभेटर फ्याक्टरमा डिसब्यालेन्स भयो भने धेरै नै गरिदिन्छ है। त्यो कुरा एउटा उहाँले भन्नुभएको छ। मेन तपाईँलाई मेन कुरा इक्जाममा लेख्दाखेरि हाइजिन फ्याक्टर र मोटिभेटर, यो मोटिभेटर फ्याक्टरमा त्यही इन्क्लुड गर्नु पर्यो। हाइजिन फ्याक्टर भनेको बाहिरको फ्याक्टर, एक्सट्रेन्सिक फ्याक्टर हो। यो थ्योरीमा लेख्दाखेरि बाहिरको factor like salary, job security, working कन्डिसनहरू यो सबै स्टाफको पर्छ भने मोटिभेटर फ्याक्टर भनेको इन्ट्रेन्सिक फ्याक्टर हो र यसको भित्र हाम्रो त्यो इन्टर्नल त्यो level, higher level of motivation हुन्छ, जुन achievement, recognition, responsibility, opportunity for personal ग्रोथहरू पर्छ भनेर यो थ्योरीको लेख्नु पर्यो। यो थ्योरी भनेको के हो? अब हामी यो टपिकमा जान्छौँ है। त्यही कुरा छ यहाँ है। Herzberg two factor theory is also known as motivation hygiene theory है। Is a psychological theory that explain how certain factor in the workplace affect employee motivation and satisfaction है। मैले त्यही भने नि तपाईँहरूलाई कि हर्जबर्गको टु फ्याक्टर थ्योरी, यसको अर्को नाम मोटिभेसन हाइजिन थ्योरी पनि भनिन्छ। किन यहाँ टु फ्याक्टर भनेको? किनभने यहाँ दुईटा फ्याक्टरको कुरा गर्नुभएको छ उहाँले, एउटा मोटिभेसन फ्याक्टर र अर्को हाइजिन फ्याक्टर। त्यही भएर यसलाई टु फ्याक्टर थ्योरी पनि बनाएको छ है। अनि यो एउटा के हो? साइकोलोजिकल थ्योरी हो, जुनमा वर्क प्लेसको स्टाफको, इम्प्लोइको मोटिभेसन सेटिस्फ्याक्सनको कुरा गर्नुभएको छ हर्जबर्गले है। अनि उहाँले जब सेटिस्फ्याक्सनलाई दुईटा फ्याक्टरमा डिभाइड गर्नुभयो, एउटा हाइजिन फ्याक्टर, अर्को मोटिभेटर फ्याक्टर। हाइजिन फ्याक्टरलाई एक्सट्रेन्सिक फ्याक्टर पनि भनिन्छ। अनि उहाँले भन्नुभयो, these are factor that when absent or inadequate can cause dissatisfaction but do not necessarily lead to motivation when present है। भन्नाले यो अब इनएडिक्वेट भयो, हाइजिन फ्याक्टर इनएडिक्वेट या एब्सेन्ट भयो भने यसले के गर्छ? डिससेटिस्फ्याक्सन क्रिएट गर्छ। इनकेस अब स्यालेरी राम्रो छैन, जब सेक्युरिटी राम्रो छैन भनेले के गर्छ? यसले स्टाफमा एउटा डिससेटिस्फ्याक्सन क्रिएट गर्छ क्या। तर जरुरी छैन कि यसले हुन्छ नि मोटिभेसनै हुन्छ, प्रेजेन्ट छ भने मोटिभेसनै हुन्छ भनेर जरुरी छैन क्या। मोटिभेसन मेन दिने फ्याक्टर भनेको इन्ट्रेन्सिक फ्याक्टर हो है। अरू इन्ट्रेन्सिक फ्याक्टर हस्पिटलको एकदमै, जुन पनि हस्पिटल अर्गनाइजेसनको एकदम स्ट्रङ हुनुपर्छ है। हाइजिन फ्याक्टरले त्यति साह्रो एफेक्ट गर्दैन है। यो अब इनएडिक्वेट भयो भने डिससेटिस्फ्याक्सन मात्र क्रिएट गर्छ, डिससेटिस्फ्याक्सन। तर यसले हुन्छ कि अब जरुरी छैन कि यसले यो प्रेजेन्ट राम्रो स्यालेरी गरिदियो भने स्टाफ ह्याप्पी भइहाल्छ भनेर हुन्न। कुनै ठाउँमा स्यालेरी राम्रो छ तर त्यहाँ ट्रेनिङ, पर्सनल ग्रोथ छैन भने त्यहाँको स्टाफ मोटिभेटेड हुन्छ भनेर त्यो कुरा मतलब हुन पनि सक्छ, हुन पनि सक्दैन है। त्यही भएर हाइजिन फ्याक्टरको त्यति ठुलो रोल छैन है मोटिभेसनमा। त्यही कुरा उहाँले भन्नुभएको छ, these factor are related to the work environment rather than the work itself है। कामभन्दा पनि यहाँ वर्क इन्भाइरोमेन्ट, बाहिरको फ्याक्टरमा मेन डिपेन्ड गर्छ उहाँले भन्नुभएको। जसरी इक्जाम्पल स्यालेरीको कुरा भयो, जब सेक्युरिटी कुरा भयो। राम्रो स्यालेरी छ भने त्यहाँको इम्प्लोइ सेटिस्फाई पनि हुन सक्छ। जरुरी छैन कि सेटिस्फाई नै हुन्छ, किनभने अब त्यहाँ अब राम्रो स्यालेरी छ तर उसलाई ग्रोथ छैन भने ऊ जब छोड्छ, ऊ केही टाइममा फ्रस्ट्रेट हुन्छ। त्यो हुन्छ नि, जति राम्रो स्यालेरी भयो नि तर त्यसको ग्रोथ छैन भने ऊ मोटिभेटेड हुँदैन। अर्को जब सेक्युरिटी छ, वर्किङ कन्डिसन छ, कम्पनी पोलिसिज भयो, relationship with colleague and supervision, यो सबै जुन बाहिरको फ्याक्टरहरू भयो त्यो सबै हाइजिन फ्याक्टर भयो है। अर्को मोटिभेटर फ्याक्टर, जुन जसको अर्को नाम के छ, इन्ट्रेन्सिक फ्याक्टर। यसमा मोटिभेटर नामै छ इन्ट्रेन्सिक फ्याक्टर भनेपछि भित्र है, इम्प्लोइको त्यो भित्रको जुन पर्सनल फुलफिलमेन्टको कुराहरू आउँछ त्यो सबै यो मोटिभेटेड फ्याक्टरमा आउँछ है। त्यही कुरा छ, these are factor that when present lead to higher level of motivation है। योले मेन मोटिभेसन गराउने भनेको इन्ट्रेन्सिक फ्याक्टरले हो। अर्गनाइजेसन स्ट्रङ राम्रो हुनको लागि यो इन्ट्रेन्सिक फ्याक्टर प्रेजेन्ट हुनै पर्छ र यो राम्रो हुनै पर्छ है स्टाफको जब सेटिस्फ्याक्सनको लागि। यो एकदमै इम्पोर्टेन्ट हो। इनकेस इन्ट्रेन्सिक फ्याक्टर राम्रो छैन भने त्यहाँको स्टाफ कहिले त्यो मोटिभेटेड हुन सम्भवै छैन क्या, कोही पनि मोटिभेटेड हुँदैन। अनि त्यही भएर एकदम धेरै इन्फ्लुएन्स गर्छ है मोटिभेटेड फ्याक्टर हाइजिन फ्याक्टर भन्दा धेरै। These factors are related to the content of the work itself है। यो वर्कसँग मेन इम्पोर्टेन्ट हुन्छ है। यहाँ यसमा त्यही कुरा छ, इन्ट्रेन्सिकमा अचिभमेन्टको कुरा भयो, पर्सनल फुलफिलमेन्टमा रिकग्निसनको कुरा, responsibility, opportunities for personal growth, meaningful work, यो सबै वर्क रिलेटेड कुराहरू हो। अझ कि वर्किङ इन्भाइरोमेन्टको कुरा हाइजिन फ्याक्टरले गर्यो। हाइजिन फ्याक्टर तपाईँले त्यो कुरा बुझ्नु पर्यो कि यहाँ हाइजिन फ्याक्टर राम्रो भएपछि जरुरी छैन त्यहाँको स्टाफ मोटिभेटेडै हुन्छ, तर मोटिभेटेड फ्याक्टर राम्रो भयो भने 100% स्योर त्यहाँको स्टाफ मोटिभेटेड हुन्छ है। यति बुझ्नु। अब हामीले यसको अब हर्जबर्गको थ्योरी हेल्थ केयर सेटिङमा कसरी अप्लाई गर्ने त्यो कुरा हामी यहाँ गर्छौँ है। सेम त्यही थ्योरीलाई अब हामीले के सोच्ने, पेसेन्टमा कसरी अप्लाई गर्छौँ है। सरी, यहाँ फर्स्टमा हामीले कुरा गर्छौँ जो स्टाफमा र त्यसपछि हामी कुरा गर्छौँ पेसेन्टमा है। यहाँ हाम्रो यो हर्जबर्ग थ्योरी हाम्रो नर्स, हामी स्टाफ भनेपछि यहाँ नर्सको मोटिभेसनको कुरा गरौँ फर इक्जाम्पल है। त्यहाँ कसरी हामीले गर्छौँ राम्रो है। यहाँ हाइजिन फ्याक्टर, हाइजिन फ्याक्टर भनेर मैले के भनेको थिएँ तपाईँलाई, हाइजिन फ्याक्टर भनेको एक्सटर्नल फ्याक्टर हुन्छ है, वर्किङ इन्भाइरोमेन्टको कुरा आउँछ है। अब यसमा हामीले के गर्ने, फेयर कम्पन्सेसन गर्ने है, सबैलाई यसमा के गर्ने, फेयर स्यालेरी दिने, एक्सपिरियन्स अर एक्सपर्टिजको एकर्डिङ फेयर स्यालेरी दिनुपर्छ भनेर हाइजिन फ्याक्टरले भन्छ है। हामीले हाइजिन फ्याक्टर तपाईँको हस्पिटलको राम्रो भयो भने मोटिभेटर फ्याक्टरसँग प्लस हाइजिन फ्याक्टर पनि राम्रो भइदियो भने त्यहाँ झन् एकदम राम्रो क्या त्यो हस्पिटल। र हामीले as a health care manager हामीले मात्र मोटिभेटर फ्याक्टरमा होइन, हामीले हाइजिन फ्याक्टर पनि कन्सिडर गर्नु पर्यो। इनकेस हामीले आफ्नो पेसेन्टको राम्रो चाहन्छौँ, क्वालिटी अफ पेसेन्ट केयर होस् भनेर चाहन्छौँ र हाम्रो स्टाफ मोटिभेटेड होस् भनेर चाहन्छौँ भने मात्र मोटिभेटर फ्याक्टर हेरेर भएन है, हामीले हाइजिन फ्याक्टर पनि कन्सिडर गर्नु पर्यो। यसमा हामीले के गर्नु पर्यो? अब फेयर कम्पन्सेसन, हाइजिन फ्याक्टर राम्रो बनाउन एक्सपिरियन्सको एकर्डिङ, उसको एक्सपर्टिज, उसको डिग्रीको एकर्डिङ स्यालेरी पे गर्नु पर्यो, जसले गर्दा स्टाफ मोटिभेटेड होस्। अरू स्टाफ मोटिभेटेड भयो भने इन रिजल्ट के हुन्छ? पेसेन्टको पनि क्वालिटी केयर हुन्छ। स्टाफ मोटिभेटेड भयो भने हाम्रो त्यो इफेक्ट त हाम्रो देखिन्छ नि, पेसेन्टको पनि राम्रो हरेक कुरा इम्प्रुभमेन्ट, हरेक क्वालिटी पेसेन्ट केयर हुन्छ। त्यसले हाम्रो अर्गनाइजेसनमा अल्टिमेट बेनिफिट हुन्छ है। र अर्को सेफ वर्किङ इन्भाइरोमेन्ट, हामीले जुन स्टाफ छ, काम गरिरहेछ, उसको लागि सेफ वर्किङ इन्भाइरोमेन्ट प्रोभाइड गर्नु पर्यो है। अब इनकेस कोही अब निडल प्रिक इन्जुरी भएको छ या कसैको इनकेस भयो, त्यस्तो नहोस्, त्यो हिसाबको प्रिकसन लिनु पर्यो। इनकेस भइ नै हाल्यो भने उनीहरूको लागि के भन्छ, इनकेस HIV या हेपाटाइटिसहरूसँग एक्सपोजर भएको छ भने त्यसको त्यो इम्युनाइजेसनहरू त्योहरू लगाइदिनु पर्यो है। इम्युनोथेरापीहरूको लागि म्यानेजमेन्ट गरिदिनु पर्यो सेफ वर्किङ इन्भाइरोमेन्टको लागि। अरू त्यही अब hospital upgrade its equipment and ensure that nurses have the right tool and protective gear to safely perform their duties है। अब त्यही अब जस्तो छ त्यो हिसाबले पिपिआईहरू, मास्कहरू प्रोभाइड गर्नु पर्यो। इनकेस अब केही कुराले एक्सपोजर भइ नै हाल्यो भने, जसरी निडल स्टिक इन्जुरी भइहाल्यो केही सेरो पोजिटिभसँग, त्यसको लागि अब इम्युनाइजेसनहरू, त्यसको इम्युनोथेरापीहरूको लागि के गर्नुपर्छ, त्योहरू हस्पिटलले सबै कुरा म्यानेज गरिदिनु पर्यो। र अर्को जब सेक्युरिटीको कुरा आउँछ हाइजिन फ्याक्टरमा। जब अब आज छ, भोलि अब हुन्छ नि, जे नि क्लियर कन्ट्र्याक्ट एउटा दिनु पर्यो। यस्तो नाइकी राख्ने, केही दिन काम गराउने र हटाइदिने, त्यस्तो टाइपले नगर्ने है। हाइजिन फ्याक्टरमा जब सेक्युरिटी, उसको इन्सुरेन्स, हेल्थ इन्सुरेन्सहरू, त्यो सबै कुराहरू हामीले एज अ म्यानेजर कन्सिडर गर्नु पर्यो है। र अर्को सपोर्टिभ लिडरसिपको कुरा आउँछ है। अब यसमा हामीले नर्सेसले, नर्स म्यानेजरले के गर्नु पर्यो? वान टु वान मिटिङहरू टिममा गर्नु पर्यो र अब त्यो हिसाबले के छ, त्यो हिसाबले सपोर्टहरू गर्ने, के कन्सर्न छ त्यो कन्सर्न अथोरिटीहरूलाई एड्रेस गर्नु पर्यो। त्यो सबै हाइजिन फ्याक्टरमा पर्छ है। त्यो एक्सटर्नल वर्किङ इन्भाइरोमेन्टको कुरा गर्दा यो सबै हामीले हाइजिन फ्याक्टरमा। अनि यो हाइजिन फ्याक्टर हस्पिटलको राम्रो गर्यो भने त्यो हाम्रो झन् राम्रो है। मोटिभेटर फ्याक्टरसँग हाइजिन फ्याक्टर राम्रो भइदियो भने त्यहाँको स्टाफ एकदम मोटिभेटेड हुन्छ। स्टाफ मोटिभेटेड भयो भने ultimate quality of patient care हुन्छ है। र अर्को मोटिभेटर फ्याक्टरको कुरा, अब हामीले मोटिभेटर भनेको इन्ट्रिन्सिक फ्याक्टर, यसमा हामीले के गर्नु पर्यो? स्टाफहरूलाई रिकग्नाइजेसनहरू, रिवार्डहरू गर्ने टाइम टु टाइम। उसले इनकेस राम्रो काम गरेको छ भने नर्स अफ the month भनेर यो डिपार्टमेन्टको त्यसरी गरेर रेकग्निसन गराउने, रिवार्डहरू दिने, त्यस्तोहरू गर्नु पर्यो उसलाई मोटिभेटेड गर्नको लागि, स्टाफहरूलाई मोटिभेटेड गर्नको लागि। अर्को क्यारियर डेभलपमेन्टको कुरा, जुनमा अब ट्रेनिङहरू कुन डिपार्टमेन्ट छ त्यो डिपार्टमेन्टको एकर्डिङ उसलाई क्यारियर अपर्च्युनिटिजको लागि ट्रेनिङहरूमा पठाउने गर्नु पर्यो उसको पर्सनल ग्रोथको लागि। अर्को उसको रेस्पोन्सिबिलिटी, इन्क्रिज रेस्पोन्सिबिलिटी। अब के कुराको पेसेन्ट केयर प्लानहरू बनाउँदाखेरि डिसिजनहरूको लागि उसलाई अटोनोमी दिनु पर्यो डिसिजन मेकिङको। त्यसले उसलाई एउटा आफूलाई एउटा रेस्पोन्सिबिलिटी पाएको जस्तो फिल हुन्छ, जसले जब सेटिस्फ्याक्सनमा ठुलो मोटिभेसन प्रोभाइड गर्ने गर्छ है। अर्को मिनिङफुल वर्क है। यसमा अब हुन्छ नि नर्सेसलाई त्यो टाइम टु टाइम अब त्यो रिमाइन्ड गराउने कि अब हुन्छ नि उनीहरू किन हस्पिटलमा छ, हाम्रो हस्पिटलको मिसन के छ, पेसेन्टको लाइफहरूको इम्प्याक्टहरूको बारेमा यसरी रिइन्फोर्स मोटिभेट गरिराख्ने स्टाफलाई। अरू उसको वर्क भनेको यतिकै वर्क होइन, उसको वर्क मिनिङफुल हो, कतिको मिनिङफुल हो, उनीहरूको रोल के हो भनेर त्यसरी मोटिभेट टाइम टु टाइम मोटिभेसनहरू प्रोभाइड गर्नु पर्यो है। योहरू सबै हाम्रो के भयो, इन्टर्नल फ्याक्टर, इन्ट्रिन्सिक फ्याक्टर भयो, यो मोटिभेटर फ्याक्टर भयो है। अनि मोटिभेटर फ्याक्टर एकदम धेरै इम्पोर्टेन्ट हो। यसमा एकदमै हामीले हुन्छ नि कम्प्रोमाइज गर्नै मिलेन है। कुनै पनि हेल्थ केयर म्यानेजरले मोटिभेटर फ्याक्टरलाई कम्प्रोमाइज गर्न मिलेन। यसलाई जति सक्दो त्यति राम्रो बनाउने मोटिभेटर फ्याक्टर, अरू सक्दो यो सँगै हाइजिन फ्याक्टरलाई पनि राम्रो बनाउने है। त्यसले झन् अर्गनाइजेसनको लागि राम्रो हुन्छ। हाइजिन फ्याक्टर अब अलिअलि कम्प्रोमाइज भयो भने प्रब्लम छैन, तर मोटिभेटर फ्याक्टरलाई कम हुन दिनु भएन है कुनै पनि अर्गनाइजेसनले। यो कुरा एकदमै बुझ्नु पर्यो है। यो क्लियर भयो हर्जबर्ग थ्योरी। स्टाफको अब तपाईँको अर्गनाइजेसनको राम्रो इन्कम छैन, केही छैन भने हुनसक्छ तपाईँले त्यो हिसाबले फेयर कम्पन्सेसन, फेयर स्यालेरीहरू दिन सक्नुहुन्न, त्योहरूमा अलिअलि कम्प्रोमाइज गर्न मिल्यो तपाईँले, हाइजिन फ्याक्टरमा अलिअलि कम्प्रोमाइज, तर मोटिभेटर फ्याक्टरलाई जहिले हाई राख्ने हो। जे भयो नि तपाईँले स्टाफलाई एउटा रेकग्निसन, रिवार्ड, क्यारियर डेभलपमेन्ट अपर्च्युनिटिजहरू, मिनिङफुल वर्क, रेस्पोन्सिबिलिटी, योहरूमा कहिले कम्प्रोमाइज नगर्ने। र यसरी राम्रो भयो भने हाम्रो यो हाइजिन फ्याक्टर र मोटिभेटर फ्याक्टर राम्रो भयो भने हेल्थ केयर सेटिङमा यसले अब नर्स मोटिभेटेड भयो भने अल्टिमेटली पेसेन्ट केयर पनि राम्रो हुन्छ है हेल्थ केयर अर्गनाइजेसनमा। यो क्लियर भयो? एकचोटि च्याट बक्समा लेख्नु त। हर्जबर्गको टु फ्याक्टर थ्योरी बुझ्नुभयो? एकदम इम्पोर्टेन्ट छ है। सबैजनाले लेख्नु चाहिँ कतिजना, दुईजनाले। राधिकाले बुझ्नुभयो, रेडमी नोट टेनले बुझ्नुभयो, अरूजनाले बुझ्नुभयो कि भएन? एकदम इम्पोर्टेन्ट छ है यो त, नेग्लेक्टै नगर्नु है यो टपिक। तपाईँको लङमा पनि आउने त्यति नै चान्सेस छ, लङमा आएन भने एमसिक्यूमा नि यो टपिकबाट छोड्ने होइन क्या। हेल्थ केयर म्यानेजमेन्ट टपिकको यहाँबाट त मोटिभेसन थ्योरी भने त एकदमै इम्पोर्टेन्ट हो। कविता बुझिरहेछ म्याम। मोनाले भन्नु, बुझिरहेछ कि छैन? यहाँ यतिकै अनलाइन हो। सृजना र मोना। सर्टमा, लङमा, अब्जेक्टिभमा तिनवटा ठाउँमा जाने यो सोध्छ है। यो टपिकबाट त एक्जामिनरले छोड्दै छोड्दैन। टपिक एकदमै इम्पोर्टेन्ट हो मोटिभेसन थ्योरी भनेको। मोना क्लासमा हुनुहुन्न? बोल्नुहुन्न, आस्क टु अनम्युट, यहाँ अनम्युट पनि हुँदैन, आफैले अनम्युट नै गर्न मिल्दैन। सृजना।
है। यो एकदमै इम्पोर्टेन्ट छ हर्जबर्गको त्यही टु फ्याक्टर थ्योरीमा हाइजिन फ्याक्टर र मोटिभेटर फ्याक्टर है। तपाईँले इक्जाममा लेख्दाखेरि योहरू पोइन्टहरू नछुट्याउनु होला है। इक्जाममा लेख्दाखेरि तपाईँले हाइजिन फ्याक्टर फर्स्टमा हर्जबर्ग थ्योरी के हो त्यो लेख्ने, त्यसपछि हाइजिन फ्याक्टरमा के पर्छ, मोटिभेटर फ्याक्टर, हाइजिन फ्याक्टर भनेको के हो, मोटिभेटर फ्याक्टर के हो, यसको इक्जाम्पल लेख्ने र त्यसपछि यसको एप्लिकेसन हेल्थ केयर सेटिङमा कसरी गर्छौँ भनेर टक्क यो पोइन्टहरू लेख्नु होला। हाइजिन फ्याक्टर भनेर छुट्याउनु होला र त्यसको भित्र हामीले fair compensation, safe working environment, job सेक्युरिटीको कुरा, सपोर्टिभ लिडरसिपको कुराहरू इन्क्लुड गर्नु होला। र अर्को मोटिभेटरमा रेकग्नाइजेसन एन्ड रिवार्डको कुरा, क्यारियर डेभलपमेन्ट, स्टाफको लागि इन्क्रिज रेस्पोन्सिबिलिटी, मिनिङफुल वर्क, यो सबैको कुरा इन्क्लुड गर्नु होला। र लास्टमा कन्क्लुजनमा तपाईँले लेख्नु पर्यो योहरू भयो भने हाम्रो अर्गनाइजेसनमा मोटिभेटर फ्याक्टर भनेको एकदम इम्पोर्टेन्ट हो, यो एकदमै नेसेसरी छ हायर लेभल अफ मोटिभेसनको लागि। यो सँगसँगै हाइजिन फ्याक्टर पनि यो सबै प्रेजेन्ट भयो भने झन् राम्रो। र योहरूले अब स्टाफ मोटिभेटेड भयो भने हाम्रो health quality of patient care पनि राम्रो हुन्छ भनेर लास्टमा कन्क्लुजनमा लेख्नु पर्यो है। एक्जाममा तपाईँको यो सोधेको लास्ट इयरको यो क्वेसनमा गयो। यहाँ जुन यो क्वेसन छ, यो describe the measure you could take to motivate nurse in your hospital to enhance job satisfaction and quality of patient care. योमा तपाईँले 10 नम्बरको छ, यहाँ तपाईँले दुवै कुरा लेख्नु है। यो कसरी गर्ने, मेजर्स कसरी लिने, एउटा मास्लो हेरार्की निड्सको कुरा गर्ने र अर्को हर्जबर्गको टु फ्याक्टर थ्योरीको, त्यो दुईटा थ्योरी लगाएर तपाईँले यो job satisfaction and quality of patient केयरको कुरा गर्नु होला है। फर्स्टमा दुवै थ्योरीको बारेमा लेख्नु होला, जस्ट एउटा सर्ट डिस्क्रिप्सन दिनु होला कि अब मास्लो हेरार्की निड्सको कुरा गर्दा मास्लो हेरार्की निड्स भनेको के हो यो थ्योरीको, र त्यो थ्योरीको पाँचवटा पोइन्ट्सको बारेमा लेखिदिनु होला सर्टमा। त्यसपछि application of Maslow hierarchy in health care setting भनेर लेखेर फेरि त्यसको जुन पाँचवटा कम्पोनेन्ट छ, पाँचवटा कम्पोनेन्टमा जुन मैले पोइन्टहरू हाइलाइट गर्दा छु भनेको छु नि, त्यो पोइन्टहरू जब सेटिस्फ्याक्सनकोमा त्यो सबै त्यो इच निडमा लेख्दै जानु होला है। त्यस्तै गरेर फेरि हर्जबर्ग टु फ्याक्टर थ्योरीको बारेमा 4-5 लाइन लेख्नु होला र त्यसमा हाइजिन फ्याक्टर के हो, मोटिभेटर फ्याक्टर के हो, त्यो दुवैको बारेमा लेख्ने, इक्जाम्पल लेख्ने। त्यसपछि त्यसलाई पनि सेम त्यस्तै application of Herzberg theory in health care setting भनेर त्यसको भित्र फेरि मोटिभेटर फ्याक्टरमा के के गर्ने त्यो सबै पोइन्टहरू लेख्नु र यता तपाईँको हाइजिन फ्याक्टरमा के के गर्नुहुन्छ हजुरले as a health care manager, त्यो सबै पोइन्ट लेख्नु होला है। यति लेखेपछि तपाईँको 10मा 8देखि 9 नम्बर स्योर आउँछ। डाइरेक्टली यसलाई एन्सर दिने ट्राई नगर्नु होला है, यत्तिकै त्यो ऱ्यान्डम एन्सर नदिनु है। ऱ्यान्डम एन्सरको ऱ्यान्डम मार्क्स पनि हुन्छ, 2-3 मार्क्सभन्दा धेरै दिँदैन खासमा। त्यही सोचेर यहाँ यो क्वेसन डिजाइन गरेको। अब एक्जाममा डाइरेक्ट यसरी सोध्न सक्छ, अर्को तपाईँलाई थ्योरीकै नाम दिएर कसरी एप्लाई गर्नुहुन्छ भनेर सोध्न सक्छ। त्यही भएर यो एकदमै इम्पोर्टेन्ट टपिक छ है आजको, हामीले जुन आज पढ्यौँ। अब यो दुईटा थ्योरी तपाईँको हामीले पढ्यौँ। अब म्याकग्रेगरको हामीले अर्को हामीले पढ्नुपर्ने थ्योरी एक्स एन्ड थ्योरी वाईको कुरा गर्छौँ है। यो पनि मोटिभेसन थ्योरीकै कुरा हो। यो जस्ट तपाईँले यहाँबाट यो टपिकबाट तपाईँलाई लङ सोध्दैन न सर्ट सोध्छ। यो थ्योरी एक्स एन्ड why थ्योरीबाट तपाईँहरूको इनकेस आयो भने पनि एमसिक्यूमा मात्र आउने हो। यो इम्पोर्टेन्ट थ्योरी छ होइन, जस्ट तपाईँले अब यसो हाम्रो सिलेबसमा छ भनेर यो यतिकै यसो जानिराख्नु है। योमा एक्स थ्योरी why theory के भन्न खोजिरहेछ भनेर जस्ट बुझ्नु ल। यो सिम्पली कुरा गर्दाखेरि एक्स थ्योरीमा तपाईँलाई कसलाई यो थ्योरी लगाउने हो, जुन अब हामीले अर्गनाइजेसनमा जुन लेजी स्टाफहरू हुन्छ, जसलाई कुनै वर्क मोटिभेसनहरू हुन्न, त्यसमा थ्योरी एक्स दिएको छ म्याकग्रेगरले, त्यस्तोको लागि थ्योरी एक्स छ। र थ्योरी why भनेको तपाईँलाई जो आफै सेल्फ मोटिभेटेड खालको स्टाफहरूको लागि थ्योरी why दिनुभएको छ है म्याकग्रेगरले। सिम्पली भन्दाखेरि है उहाँले दिनुभएको एक्स थ्योरी कसको लागि दिनुभयो, लेजी स्टाफहरू जुन काम गर्न चाहँदैन त्यस्तो खालको स्टाफको लागि हो थ्योरी एक्स। थ्योरी why भनेको तपाईँलाई सेल्फ मोटिभेटेड, आफै मोटिभेटेड, कामहरूमा एकदम धेरै त्यो प्रोएक्टिभ खालको मान्छेहरूको लागि थ्योरी why उहाँले दिनुभएको छ है। त्यही कुरा यहाँ छ। Theory X and theory Y was created and developed by Douglas McGregor at the MIT Sloan School of Management in the 1960 है। 1960मा म्याकग्रेगरले थ्योरी एक्स एन्ड why दिनुभएको थियो। र it describes two very different attitude towards work for motivation. McGregor felt that companies follow either one of these approach भनेर डिस्क्रिप्सन अफ थ्योरी एक्स र अर्को डिस्क्रिप्सन अफ थ्योरी why दिनुभएको छ। Description of theory एक्समा के भन्नुभएको छ उहाँले, in this theory management assume that employee are inherently lazy and will avoid work if they can. Because of this, worker need to be closely supervised and comprehensive system of control put in place है। त्यही मैले अहिले हजुरहरूलाई भनेको थिएँ नि, थ्योरी एक्सले के भन्छ कि इम्प्लोयहरू लेजी हुन्छ, उहाँले एज्युम गर्नुभयो जुन इम्प्लोयहरू लेजी छ, कामहरूलाई एभोइड गर्छ, तिनीहरूलाई क्लोज सुपरभिजन चाहिन्छ, एउटा कम्प्रिहेन्सिभ एउटा कन्ट्रोल गर्ने खालको एउटा इन्भाइरोमेन्टमा राख्नुपर्छ म्यानेजरले, थ्योरी एक्सले भन्छ, उहाँले भन्नुभएको छ। र a hierarchical structure is needed with narrow span of control at each level for effective employee management है। यसमा सिम्पली भन्दाखेरि म्यानेजरले धेरै वर्क गर्नु पर्यो। अब यसमा थ्योरी एक्सले के भन्छ कि यसमा अब कस्तो हुन्छ कि स्टाफहरू भनेको लेजी खालको, अरू जुन काम गर्न नखोज्ने त्यस्तोहरूलाई एकदम म्यानेजरले के गर्नु पर्यो, क्लोजली सुपरभाइज गर्नु पर्यो। त्यो बच्चाहरूलाई जसरी पुरै गर्छ नि त्यसरी पुरै कन्ट्रोल गरेर राख्नु पर्यो। अरू एकदमै अब हुन्छ नि हरेक लेभलबाट उनीहरूलाई हरेक त्यो हेरार्कीमा हरेक लेभलमा हुन्छ नि कन्ट्रोल गरेर राख्ने, इफेक्टिभ म्यानेजमेन्ट होस् भनेर यसमा म्यानेजरले धेरै काम गर्नुपर्छ। म्यानेजरलाई स्टाफमाथि बिलिभै हुन्न क्या, लाग्छ कि म्यानेजरलाई के लाग्छ अब इनकेस अब यिनीहरूमाथि भर पर्यो भने हाम्रो अर्गनाइजेसन लसमा जान सक्छ भनेर त्यस्तो टाइपले म्यानेजरको सोच हुन्छ है थ्योरी एक्सको इम्प्लोयहरूमा त्यस्तोमा हेर्दाखेरि है। त्यो उहाँले भन्नुभएको छ, according to this theory employee will show little ambition without an interesting incentive program and will avoid responsibility whenever they can. The manager influenced by theory X believe that everything must end in blaming someone है। त्यो इम्प्लोयरमाथि भरोसा नै हुन्न, उनीहरूलाई लाग्छ अब म्यानेजरलाई लाग्छ यिनीहरूमा एम्बिसन छैन, यिनीहरूले चाहिँ नि अर्गनाइजेसन यिनीहरूको माथि भर पर्यो भने अर्गनाइजेसन डुब्न सक्छ। यसमा म्यानेजरले एकदम धेरै काम गर्छ है। अरू उसलाई डर पनि हुन्छ कि इनकेस मैले राम्ररी हेरेन भने हाम्रो अर्गनाइजेसनको प्रोडक्टिभिटीहरू त्योहरूमा अफेक्ट हुन्छ भनेर त्यस्तो त्यो हुन्छ है, एउटा बिलिफ हुन्छ थ्योरी एक्सको एकर्डिङ। र अर्को हाम्रो थ्योरी why. थ्योरी वाइमा उहाँले भन्नुभएको छ, यसमा थ्योरी वाइमा के एज्युम छ कि जुन इम्प्लोइहरू हुन्छ त्योहरू एम्बिसियस हुन्छ, सेल्फ मोटिभेटेड खालको हुन्छ है। अरू उनीहरूलाई आफै यति मतलब रेस्पोन्सिबिलिटी फिल हुन्छ, उसलाई आफै डर हुन्छ कि हाम्रो हुन्छ नि अर्गनाइजेसन केही त्यस्तो हाम्रो मिस्टेकलाई अर्गनाइजेसन बिग्रिन सक्छ भनेर उसलाई आफूलाई एकदम धेरै ठुलो रेस्पोन्सिबल टाइपले फिल गरिरहेको हुन्छ है। त्यसमाको इम्प्लोयहरू थ्योरी वाइको एकोर्डिङ, थ्योरी वाइमा अब इम्प्लोइलाई आफै त मोटिभेटेड खालको, एम्बिसियस खालकोहरू हुन्छ। र यसमा के हुन्छ, म्यानेजरले तिनीहरूको माथि कम्प्लिटली बिलिभ गर्छ। म्यानेजरले डिसिजन मेकिङ अथोरिटीहरू पनि इम्प्लोयमाथि दिइरहेको हुन्छ। यसमा त्यति धेरै म्यानेजरले एक्टिभली काम गरिरहेको हुन्न है। म्यानेजर यसमा प्यासिभ हुन्छ, किनभने उसको बिलिभ हुन्छ कि यसमाको इम्प्लोयहरू आफै एम्बिसियस छ, आफै सेल्फ मोटिभेटेड छ, रेस्पोन्सिबल छ, हाम्रो वर्क प्लेसलाई हुन्छ जे नि राम्रो गर्छ भनेर एउटा त्यो बिलिफ हुन्छ है थ्योरी वाइको एकर्डिङ। त्यही कुरा यसमा लेखा छ है। Management influenced by this theory assume that employee are ambitious, self-motivated and anxious to accept greater responsibility and exercise self-control, self-direction, autonomy and empowerment कुरा त्यही कुरा। Management believe that employee enjoy their work. They also believe that employee have the desire to be creative at their workplace and become forward looking है। अब आफ्नो वर्कलाई इन्जोय गर्छ भनेर म्यानेजमेन्टलाई त्यस्तो बिलिभ हुन्छ, क्रिएटिभ हुन्छ वर्क प्लेसमा, त्यस्तो टाइपको थट हुन्छ है थ्योरी वाइमा। There is a chance for greater productivity by giving employee the freedom to perform to the best of their ability without being bogged down by rules है। मैले अहिले भने नि, यसमा म्यानेजर प्यासिभ भइदिन्छ क्या। म्यानेजरलाई लाग्छ उसको इम्प्लोय माथि नै डिसिजन मेकिङ रेस्पोन्सिबिलिटीहरू दिएपछि हाम्रो अर्गनाइजेसनको प्रोडक्टिभिटी अझै राम्रो हुन्छ भनेर थ्योरी वाइमा म्यानेजर प्यासिभ हुन्छ भने थ्योरी एक्समा के हुन्छ, म्यानेजर एकदम धेरै एक्टिभ हुन्छ, उसलाई बिलिभै हुँदैन आफ्नो इम्प्लोयमाथि, सबै कुरा आफै गर्न खोजिरहेको हुन्छ, एकदमै कन्ट्रोल्ड वेमा हुन्छ है, कन्ट्रोल गरिरहेको हुन्छ। अरू तर थ्योरी वाइमा म्यानेजर प्यासिभ हुन्छ है। Theory Y manager believe that giving the right condition most people will want to do well at work and that there is a pool of unused creativity in the workplace है। त्यो कुराहरू छ। They believe that satisfaction of doing a good job is a strong motivation in itself. Theory Y manager will try to remove the barrier that prevent worker from fully actualizing themselves है। अब थ्योरी वाइको म्यानेजरको त्यही मात्र काम हो क्या, जति सक्दो उनीहरूलाई झन् प्रोडक्टिभ बनाउने, जुन हाम्रो इम्प्लोयहरू छ त्यसमा केही कुराको ब्यारियर छ, केही कुरा उनीहरूको काममा त्यो ब्यारियरको काम गरिरहेछ भने त्यो ब्यारियरलाई रिमुभ गर्ने काम मात्र गर्छ, तर आफैले डिसिजन मेकिङ गर्ने या केही त्यस्तोहरूमा इन्टरफेयर गर्दैन। उसलाई लाग्छ मेरो इम्प्लोय भनेको बेस्ट हो र कम्प्लिटली तिनीहरूमाथि नै डिपेन्डेन्ट हुन्छ। उसको मात्रै एउटा प्यासिभ रोल हुन्छ, ब्यारियरहरू रिमुभ गरिदिने, स्टाफलाई नै सबै कुरा त्यो झन् हुन्छ नि त्यो गर्न दिने, मोटिभेसन अझै मोटिभेट हुन्छ भनेर त्यस्तो टाइपको थिङ्किङ हुन्छ है थ्योरी वाइमा। यसमा त्यही कुरा छ, theory Y as a positive set of assumption about worker है। पुरै पोजिटिभ सेट को अजम्सन हुन्छ वर्करको बारेमा, वर्कर एकदम को बारेमा म्यानेजरको हरेक कुरा पोजिटिभ खालको बिलिभ हुन्छ है। त्यही McGregor simply argue for manager to be open to be more positive view of worker and the possibility that create enthusiasm है। र हाम्रो हेल्थ केयर सेटिङको कुरा गर्दाखेरि थ्योरी why नै अब as a manager main theory वाइमै focus गर्नुपर्छ है। स्टाफलाई अब हामीले जुन स्टाफ हुन्छ त्यसरी त्यसलाई थ्योरी एक्सको वाला जस्तो गर्नुहुन्न है एज अ म्यानेजर, किनभने थ्योरी एक्स हामी इनकेस अप्लाई गऱ्यो भने त्यस्तोमा के हुन्छ कि स्टाफ झन् डिमोटिभेटेड हुँदै जान्छ है। यो सबै काम म्यानेजरले नै गर्यो, म्यानेजरलाई आफ्नो स्टाफमाथि बिलिभ भएन भने त्यहाँको वर्किङ इन्भाइरोमेन्ट राम्रो हुँदैन है। त्यही भएर हामीले अर्गनाइजेसनमा लाउँदा बेस्ट भनेको थ्योरी why नै मानिन्छ है। त्यही अब यहाँ हाम्रो समराइज फर्ममा यहाँ छ एक्स एन्ड why थ्योरीको बारेमा, जुन हामीले अहिले डिस्क्रिप्सन कुरा गरेका थियौँ त्यही कुराहरू छ थ्योरी एक्स एन्ड थ्योरी वाइमा। थ्योरी एक्स भनेको पिपल निड क्लोज सुपरभिजन है, मैले अहिले कुरा गरेको थिएँ। उसमा के हुन्छ, बिलिफ हुन्छ थ्योरी एक्समा कि जुन हाम्रो इम्प्लोइहरू छ त्यो लेजी खालको छ भनेर एउटा बिलिफ हुन्छ। त्यही भएर म्यानेजरले यसलाई के गर्नु पर्यो, तिनीहरूलाई एकदम क्लोज सुपरभिजन गर्यो and will avoid work when possible है। अब उसको बिलिभ हुन्छ कि जुन हाम्रो इम्प्लोइ छ लेजी खालको हुन्छ अरू उसले आफ्नो काम पोसिबल भयो भने एभोइड गर्न खोज्छ, आफ्नो रेस्पोन्सिबिलिटी एभोइड गर्न खोज्छ, अरू ओन्ली मनीको मात्र डिजायर हो भनेर थ्योरी एक्सले बिलिभ गर्छ। अरू people must be pushed to perform, अरू यिनीहरूलाई के त्यो गर्नको लागि पुस गर्नुपर्छ भनेर थ्योरी एक्सको बिलिभ हुन्छ है। त्यही थ्योरी वाइमा के हुन्छ, म्यानेजरले के बिलिभ गर्छ कि यिनीहरू जुन हाम्रो इम्प्लोइ छ इन्डिपेन्डेन्ट छ वर्कमा, ऊ एकदम रेस्पोन्सिबल खालको छ, आफै सेल्फ मोटिभेटेड खालको छ र उसलाई के त्यो हुन्छ नि हामीले पुस गर्नु पर्दैन, आफै सेल्फ मोटिभेटेड सेल्फ ड्राइभ भएर आफ्नो रेस्पोन्सिबिलिटी फुलफिल गर्छ भनेर थ्योरी वाइको बिलिभ हुन्छ है, म्याकग्रेगरको थ्योरीको अकर्डिङ। हाम्रो के भयो अब लिडरसिप रोल कुरा गर्दाखेरि leadership role in promoting job satisfaction and morale health care अर्गनाइजेसनमा हामीले के गर्नु पर्यो, ensure that subordinate clearly understand the organizational goal and policy, clarifies what organization expect from them है। सबभन्दा फर्स्ट अफ अल हामीले त्यो कुरा इन्स्योर गर्नु पर्यो कि जुन हाम्रो सबअर्डिनेट छ, हाम्रो जुन इम्प्लोइ छ, त्यो अर्गनाइजेसनल गोल पोलिसिजहरू उसलाई क्लियर छ कि छैन भनेर फर्स्टमा इन्स्योर गर्नु पर्यो। त्यसपछि म्यानेज गर्नु पर्यो उसको हाम्रो इम्प्लोइको सेटिस्फ्याक्सन लेभल है। त्यसपछि उसको सेटिस्फ्याक्सन लेभल म्यानेज गर्ने, अझै जब इनरिचमेन्ट गर्ने है। जब इनरिचमेन्ट कसरी गर्ने, हामीले त्यत्रो पढ्यौँ है अहिले हर्जबर्गको two factor theory. Job enrichment गर्न मेन त्यसको मोटिभेटर फ्याक्टरहरू, इन्ट्रेन्सिक फ्याक्टरहरू छ, त्यसलाई झन् राम्रो बनाउने र त्यो सँगसँगै पोसिबल छ भने हामी as a good manager hygiene फ्याक्टरलाई पनि राम्रो बनाउने है। त्यो कुराहरू भयो। र अर्को improve the role of communication गर्ने, गुड म्यानेजमेन्टको प्र्याक्टिस गुडमा त्यही कुरा भयो है। Intrinsic factor plus extrinsic factor यो सबै हामीले कन्सिडर गर्नु पर्यो है जब सेटिस्फ्याक्सनको लागि। यहाँ पनि थ्योरी एक्स एन्ड why जहाँ इम्प्लोइ छ इम्प्लोइमा हामीले मोटिभेटर फ्याक्टर र हाइजिन फ्याक्टर अप्लाई गर्ने पर्यो है जब सेटिस्फ्याक्सन बढाउनको लागि। त्यो कुराहरू हामीले यसो कन्सिडर गर्नु पर्यो। त्यही कुरा छ यहाँ थ्योरी एक्स एन्ड वाइमा। हामीले अहिले त्यही अब थ्योरी एक्स भनेको यसमा अब लिटल एम्बिसन हुन्छ, जुन इम्प्लोइ हुन्छ लेजी हुन्छ, वर्कलाई एभोइड गर्न खोज्छ, क्लोज सुपरभिजन कन्ट्रोलको निड हुन्छ, लिटल एम्बिसन हुन्छ, एभोइड रेस्पोन्सिबिलिटीको हुन्छ। यसमा मोटिभेटेड सोल्ली बाई मनीबाट मात्र मोटिभेटेड हुन्छ है। हाइजिन फ्याक्टर कुरा गर्न खोजेको मनीबाट मात्र मोटिभेटेड हुन्छ। Manager take a pessimistic controlling भ्यूहरूको कुरा हो। र अर्को थ्योरी why भनेको अब यसमा आफै एम्बिसियस हुन्छ, सेल्फ मोटिभेटेड हुन्छ, त्यही कुरा रेस्पोन्सिबिलिटी, एक्सर्साइज, सेल्फ कन्ट्रोल यो सबै आफै हुन्छ, वर्कलाई इन्जोय गर्छ, क्रिएटिभ खालको हुन्छ म्यानेजर। यसमा इन्डिपेन्डेन्ट र ग्रोथको उनीहरूलाई हुन्छ नि झन् त्यो ब्यारियरहरू रिमुभ गरेर प्रमोट गर्छ। त्यो कुरा म्याकग्रेगरको थ्योरी एक्स एन्ड why. यो थ्योरी जस्ट तपाईँले theory X and theory Y के हो भनेर बुझ्दा त्यति भइहाल्यो। तर मेन तपाईँले इक्जाम पोइन्ट अफ भ्यूमा कुरा गर्दाखेरि त्यो दुइटा थ्योरी छुट्याउनु भएन है। थ्योरी यो हर्जबर्ग र मास्लोको थ्योरी है।
यति भयो हाम्रो मोटिभेसन थ्योरीमा है। क्लियर छ यो तिनटै थ्योरी, मोटिभेसन थ्योरी? आजको क्लास क्लियर भयो? अब हामी भोलि लिडरसिप थ्योरी पढ्छौँ। लिडरसिप थ्योरी है। यो आजको एकदम इम्पोर्टेन्ट क्लास हो। तपाईँको यहाँबाट आउन सब्जेक्टिभ क्वेसनको एकदम धेरै चान्सेस हुन्छ। अब लास्ट इयर 10 मार्क्सको सोध्यो, मेबी यो इयर 5 मार्क्सकोमा नि या 10 मार्क्स फेरि रिपिट हुन सक्छ है। अब त फेरि यता सेन्ट्रल लोकसेवातिरको पनि यो इयर सक्यो, वैशाख जेठमा सेन्ट्रलको पनि खुल्छ है नर्सिङ अफिसरहरूको। त्यही भएर यो जहाँ खुले पनि यहाँबाट त तपाईँलाई लङको पनि त्यति नै चान्सेस छ र लङमा, सर्टमा, एमसिक्यूमा त्यति नै चान्सेस हुन्छ है। त्यही भएर तपाईँलाई एकदमै इम्पोर्टेन्ट छ है आजको क्लास, यो पढ्नु होला। अब हामी भोलि लिडरसिप थ्योरिजको बारेमा पढ्छौँ। लिडरसिप थ्योरिजबाट तपाईँलाई सब्जेक्टिभ त सोध्दैन, नर्सिङ अफिसरको इक्जाममा सोध्दैन, अब्जेक्टिभतिर सोध्छ, एमसिक्यूहरू आउँछ। सब्जेक्टिभबाट सोध्ने भने यही मोटिभेसन थ्योरीलाई नै घुमाएर, अब जसो तसो घुमाएर त्यही तपाईँलाई सोध्ने हो सब्जेक्टिभबाट आयो भने। ल, आजको क्लासमा के कन्फ्युजन छ कसैलाई, के छ भने यसो लेख्नु। के नबुझेको या समराइजहरू के गराइदिनु पर्यो के छ भने भन्नु। सबैलाई क्लियर छ नि आजको? हाम्रो यही मोटिभेसन थ्योरिजमा तिनवटा थ्योरिज छ, जुनमा मेन दुईटा थ्योरी एकदम इम्पोर्टेन्ट छ, हर्जबर्ग र मास्लोको थ्योरी है। ल, आजको लागि हामी यति गरौँ। अब भोलिको क्लासमा हामी अब लिडरसिप थ्योरिजको बारेमा पढ्छौँ। अब भर पनि त्यो भ्यायो भने त्यसपछि चेन्ज प्रोसेसतिर पनि जान्छौँ होला। सक्यो भने। है, आजको लागि यति गरौँ है। ल, सबैलाई गुड नाइट।